हामी बाबाआमालाई यसलाई क्रस पारेर काट्नु।
लौ न।
कहाँ हो यो? कति टाढा आउँछ यो?
खोदे बुढोलाई म।
ल, हामी केक काटेर अनि छोराले बाबाआमालाई खुवाउनेछ अनि बाबाआमाले छोरालाई खुवाउँछ। ल, बाबाआमा यसरी अगाडि आउनुहुन्छ।
दिलु के काट्ने नानीले त्यत्रो काट्ने दिएको किन?
ल।
छैन।
ल, नानीले बाबाआमालाई खुवाइदिनुहुन्छ पहिले। ल, त्यहाँदेखि
मान्छे त नचिन्ने भएर आइरहेको छ।
त्यहाँदेखि छोराले खुवाउनु। बुबाले नखुवाइदिनु, बुबाले नि। बुबाले खुवाइदिनु आरो।
Aaron, happy birthday to you.
ल अब तिमी पनि यही केक बुबा मम्मीले खुवाइदिनु ल। ल ल ल, यही केक अब बुवा मम्मीलाई खुवाइदिनु ल। ल, बुवा मम्मीलाई खुवाइदिनु ल।
ले, ले।
लु खुवाइदियो बुवा मम्मीलाई, मम्मीलाई र बुवा।
Thank you.
मम्मी पनि खाने आउनु, मम्मीले खुवाउनु रे।
अमेरिका फुटाउनु नि त अनि। मम्मी पनि केक काट्ने भनेर मामी केक काट्न गएको छ भनेर भन्दै थियो।
ल, अब बाबा आमालाई भरे खुवाउनु ल।
खै तेरो बाबा मम्मी भनेको थियो भन्दै थियो।
मामालाई खुवाइदिए, मामालाई पनि खुवाइदिए, बुबालाई पनि खुवाइदिए।
हुन्छ हुन्छ, अब सबैले खुवाउने, सबैले आइदिनु।
फुपूमाहरूलाई खुवाइदिए, फुपूबाजुलाई।
ल, अहिले सबैले खुवाउनु।
खोला सेलाइदिएको।
ल हुन्छ है त। अघि हामीले भने जस्तो छोराको जीवनमा अघि हामी पाँचवटा वचन हामी बोलेका छौँ। रक्षा, परमेश्वरको प्रकाश, परमेश्वरको उज्यालो, शान्ति र उहाँको अनुग्रह छोराको निम्ति बोलेका छौँ हामीले।
बाबाआमालाई खोइ, बाबाआमालाई खुवाइदिए, बाबाआमालाई।
हामीलाई थाहा छ, हामी आफू आफ्नो विश्वास छ यहाँनिर। त्यो भएको कारणले हामी आफू आफ्नो ढङ्गले आज नाति छोरालाई जसरी हामी प्रार्थना गर्न सक्छौँ, जसरी जुन इच्छाले हामी प्रार्थना गर्छौँ छोराको निम्ति। अब 4 वर्ष परमेश्वरले सुरक्षा गर्नुभयो, अबको 5 वर्ष पनि परमेश्वरले 5 वर्षभरि 2018 सालभरि परमेश्वरले छोरालाई शान्ति, आनन्द सबै कुरोमा सुरक्षा राख्नु भनेर हामी प्रार्थना गर्दछौँ। आउनुहोस्, बुबा मम्मीले हात राख्नुहुन्छ अगाडि, अनि सबैजनाले हात राख्नु, दाहिने हातले फर्काएर हामी एरोनको निम्ति हामी प्रार्थना गर्छौँ। ल आउनुहोस्, हामी सबैजनाले मुख खोलेर हाम्रो बुबा र मम्मीले छोराको टाउकोमा हात राखेर प्रार्थना गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुहुन्छ तपाईँहरूकै इच्छाले? 2018 सालमा परमेश्वरलाई के माग्नुहुन्छ, छोरालाई हात राखेर प्रार्थना गर्नुहुन्छ। ल हामी सबैले हाम्रो दाहिने हातहरू छोरामाथि फर्काएर हामी प्रार्थना गर्नेछौँ।
यहीँ बच्चा ल।
हुन्छ, हालेलुया, हालेलुया।
धन्यवाद छ जीवित दाखिलो अनुग्रह परमेश्वर बुबा, तपाईँ परमेश्वर बुबा, धन्यवाद दिँदछु।
परम प्रभु परमेश्वर पिता, ओ जिउँदो प्रभु, तपाईँलाई धन्यवाद दिन्छु यस घडी प्रभु। तपाईँ राजाहरूको राजा, सर्वशक्तिमान, ओ सर्वज्ञानी प्रभु, हामी धन्यवाद दिन्छौँ।
तपाईँ परमेश्वर बुबा, साल हुने परमेश्वर बुबा, तपाईँलाई धन्यवाद दिँदछु पिता पिता परमेश्वर बुबा, छोरालाई प्रभु तपाईँले सृष्टि गर्नुभयो छोराको चढाइ तपाईँको निम्ति उहाँ आउनुभएको छ।
ओ जुन छोराको निम्ति जुन 5वटा वचनहरू आएको छ प्रभु, आज सबैभन्दा पहिलो कुरो प्रभु छोरालाई प्रभु तपाईँले रक्षा गर्नुभएको छ प्रभु, र शान्ति आनन्दले छोरामा फर्काउनु भएको छ। अनुग्रह तपाईँको प्रकाश छोरामाथि फर्काउनु भएको छ प्रभु। अब 2017 सालभरि छोरालाई प्रभु तपाईँले सुरक्षा गर्नुभयो प्रभु, तपाईँले शान्ति आनन्द दिएर सुरक्षा गर्नुभयो।
प्रभु तपाईँले छोरालाई आजसम्म प्रभु चाल्दखि पिता परमेश्वर बुबा, तपाईँले
अब 2018 सालभरि प्रभु पवित्र आत्मा येशू लड्न घिर्न सबै थोकबाट पवित्र आत्मा सङ्गतहरू सबैबाट प्रभु तपाईँले ओ सुरक्षा राख्नुहोस् प्रार्थना गर्छु।
तपाईँलाई धन्यवाद दिँदछु। नयाँ नयाँ बुद्धिले भर्नुहोस्, ज्ञान दिनुहोस्
आज यो छोराको जीवनमा ओ परम प्रभु येशू परमेश्वर तपाईँमा विश्वास गर्ने त्यो शान्ति आनन्द अभिषेकले भर्नुहोस् प्रार्थना गर्छु प्रभु।
यो छोराको जीवनमा प्रभु तपाईँले उज्यालो ज्योति भरिदिनुहोस्। यस लर्ड पिता धन्यवाद छ
धन्यवाद छ। आज छोरालाई प्रभु एक उदाहरणीय छोरा भएर जिउनमा ओ पवित्र आत्मा बाबा मम्मीले भनेको कुरो मान्नमा सबै कुरामा तपाईँ पवित्र आत्मा मान्नमा अभिषेक गर्नुहोस् प्रार्थना गर्छु।
भएर जिउने छोरा बनाउनुहोस् पिता, सबै कुरा पिता परमेश्वर पिता उसले भर्नु।
र हामी बिन्ती प्रार्थना यही छ प्रभु, यो छोराको जीवनमा जुन वचन 5वटा आएको छ, त्यो 5वटा वचन हामी यो 2018 सालमा हामी खारिज गर्दछौँ, लाउँदछौँ यो छोराको जीवनमा।
यस लर्ड पिता छोरामाथि पिता बोल्दछ।
यो छोराको जीवन हामी माग्दछौँ प्रभु।
यस
धन्यवाद छ परम प्रभु येशू परमेश्वर पिता, जसरी उज्यालो चम्किनेछ प्रभु, त्यसरी नै यो छोराको जीवनमा ओ तपाईँको उज्यालो छोराको जीवनमा आउन सकेको छ प्रार्थना गर्छु प्रभु।
धन्यवाद छ। यस पिता उज्यालो चम्किएको सकेको पिता।
ओ 18 सालभरि प्रभु पढ्नमा हरेक कुरामा प्रभु पवित्र आत्माले प्रभु तपाईँ सुरक्षा गर्नुहोस् प्रार्थना गर्छु प्रभु।
हरेक कुरामा प्रभु तपाईँले पवित्र
हरेक शैतानले बनाएको बाधा ओ डिस्टर्बेन्सहरू प्रभु हामी येशूको नाममा यसै घडी अहिलेदेखि प्रभु हामी रद्द गर्दछौँ परम प्रभु येशू।
ज्ञान बुद्धिले भर्नुहोस् येशूको नाममा निकार रद्द पिता, धन्यवाद छ पिता।
परम प्रभु येशू धन्यवाद छ प्रभु, तपाईँले शान्ति आनन्द अनुग्रह ओ रक्षा ओ तपाईँको ज्योति यो छोराको जीवनमा चम्किन सकेको छ हामी यही प्रार्थना गर्छौँ प्रभु।
तपाईँले छोरालाई प्रभु तपाईँको स्वर्गदूतको पहराभित्र तपाईँले सुरक्षा दिनुहोस् पिता।
आज यो 5वटा कुरो यो छोराको जीवनमा आज गन्तीको पवित्र आत्मा 6:24, 25, 26, 26 पद अनुसार प्रभु यो छोराको जीवनमा त्यो वचनहरू प्रभु पुरा हुन सकेको होस् प्रार्थना गर्छु प्रभु।
यस जीवन यस,
ओ परम प्रभु, तपाईँले भन्नुभएको छ छोराछोरी ओ परमेश्वरले दिएको एउटा इनाम हो प्रभु।
इनाम।
आज यो छोराछोरी तपाईँले दिनुभएको इनाम हो प्रभु।
यस,
आज हामी तपाईँको धन्यवादी छौँ प्रभु, यो छोराछोरीको निम्ति प्रभु, यो छोराको निम्ति हामी धन्यवादी छौँ। अब यो छोरालाई यसरी गरी प्रभु हुर्किन बढ्नमा सबै थोकमा प्रभु तपाईँ पवित्र आत्माले ओ अनुग्रह गर्नुहोस् प्रार्थना गर्छु।
सबै कुरा तपाईँ सुरक्षा गर्नुहोस्, अनुग्रह गर्नुहोस्
तपाईँको अनुग्रह यो छोराको जीवनमा प्रशस्त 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 मात्रामा रहिरहोस् भन्ने प्रार्थना गर्छु प्रभु।
जीवन प्रशस्त
र उहाँ छोराको जीवन बढ्दै फुल्दै जान सकेको छ प्रार्थना गर्छु।
यस,
धन्यवाद छ जिउँदो परम प्रभु येशू परमेश्वर पिता। ओ प्रभु, हामीले बिन्ती चढाएका छौँ प्रभु, यो छोराको जीवन प्रभु अब तपाईँको हातमा सुम्पिँदछौँ।
यस, सुरक्षा,
अब 5 वर्षसम्म प्रभु पिता, 4 वर्ष तपाईँ सम्हाल्नुभयो, अब 5 वर्षको अवधि प्रभु तपाईँको पवित्र आत्माको हातमा सुम्पिँदछौँ प्रभु।
प्रभु तपाईँको हातमा।
यो छोरालाई तपाईँको उसको इच्छामा होइन, तपाईँको इच्छामा चलाउनुहोस् प्रार्थना गर्छु प्रभु।
यस, तपाईँको इच्छामा राख्नुहोस्।
धन्यवाद छ, धन्यवाद छ जिउँदो परम प्रभु येशूको नाममा प्रभु। सबै कुरा हामी तपाईँको हातमा सुम्पिँदछौँ येशू प्रभुको नाममा, आमेन।